स्वस्थानी माताको मन्दिर। स्वस्थानी माताको मन्दिरमा छौँ हामीहरू अहिले। माघमा मनाइने यो स्वस्थानीको पूजा। यो एक महिनासम्म सुरु हुन्छ, एक महिनासम्म चालु हुन्छ यो। आज 2079 साल माघ महिनाको 5 गते।
कृपया भक्तजनहरू सबैजना आफ्नो स्थानमा बसिनुहोला। अब केही समयमै नित्य पूजालाई पनि हामी अगाडि बढाउने प्रयास गर्नेछौँ। व्रतालु भक्तजन साथ दिनुहोला। धन्यवाद। कृपया लाइन नबसिनुहोला। करिबन 1 घन्टाको हामी समय हुनेछ नित्य पूजाको कार्य। त्यो पश्चात तपाईँहरू सम्पूर्ण भक्तजनहरू पूर्ण रूपमा भगवान माधव नारायण दर्शनको शुभ अवसर पाउनुहुनेछ। कृपया लाइनमा नबसिनुहोला। धन्यवाद।
स्वस्थानीको पूजा।
श्रद्धालु भक्तजनहरू, कृपया आफ्नो काम सघाउनु भएको छ भने मन्दिर हाटाभन्दा छिटो छरितो बाहिर निस्किने सहयोग गरिदिनुहोला। भगवान माधव नारायणलाई गरगहना लगाउने कार्य अब केही समयमा हुनेछन्। कृपया संयम र धैर्यता अपनाइदिनुहोला। आदरणीय श्रद्धालु भक्तजन, व्रतालु भक्तजन, भगवान माधव नारायणको सिंहासनलाई व्यवस्थित गरिदिनुहोला। महिला व्रतालु भक्तजन। ऐतिहासिक क्षेत्र शङ्खरापुर नगर यस चानचुनमा श्री माधव नारायण भगवान स्वस्थानी माता र स्नान गर्न पाल्नुभएका सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजनहरूमा यस श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति तपाईँहरूमा हृदयदेखि स्वागत गर्दछौँ। आदरणीय भक्तजनहरू, अब केही समयमै श्री माधव नारायण भगवानको नित्य पूजा कार्यको लागि अगाडि बढाउने हामी प्रयास गरेका छौँ। आदरणीय भक्तजन, आउनुहोस् यस पुण्यभूमि तपोभूमिमा श्री माधव नारायण भगवान लगायत समस्त व्रतालु भक्तजनहरूको नित्य पूजा कार्यहरू हेर्न सक्नुहुन्छ। यस परिसर क्षेत्रमा केही समयमै नित्य पूजा कार्य अगाडि बढ्न गइरहेको जानकारी गराउन चाहन्छु। आदरणीय भक्तजन, धन्यवाद।
अनिसा माताजीले भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माणार्थ परिवारको सुस्वास्थ्य एवं सन्ततिको उज्जवल भविष्यको कामनासहित 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायण।
आदरणीय व्रतालु भक्तजन, तपाईँहरू यताउता उभिएर नबसिनुहोला। तपाईँहरू पनि आफ्नो स्थानमा बसिनुहोला। व्रतालु भक्तजन।
छोरी कला।
पहिला यहाँ भन न, उहाँले दिएको के?
बुझ्नु पर्यो नि पहिला।
यता सुन्नुहोस्, नामबहादुर खत्री बुवा, आमा दाजु
त्यसै गरी यसै क्षेत्र ढोल्ला ताको ढोल्ला टोलबाट पाल्नुभई आफ्ना सपरिवारको प्रगति र सुस्वास्थ्यको दीर्घायुको
सुशीला महत छोरी।
उहाँले दिएको।
लाभ होस् भन्दै आफ्नो व्यापार व्यवसाय फलिफाप होस् भन्दै
सहयोगकै क्रममा काठमाडौँ वसुन्धरा निवासी गोपाल केसीज्यूले स्वर्गीय बुबा नामबहादुर खत्री, आमा छोरी कला खत्री, दाजु खड्ग कृष्ण, दिदी
सुशीला महत।
सुशीला महतको वैकुण्ठवास होस्, आत्माले शान्ति पाउन्, सम्पूर्ण पितृ तरुण पितृको आत्माले शान्ति पाओस् भने रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृ उद्धारण, पितृहरूको वैकुण्ठवास होस्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
भूपाल केसी भन्ने छ, भूपाल केसी,
भूपाल केसी, त्यहाँ एउटा चिटमा भूपाल केसी लेख्नु त।
भूपाल केसी।
आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधवनारायणको गरगहना लगाउने कार्य भइरहेको हुनाले भगवान श्री माधवनारायणको दर्शनको निम्ति लाइनमा बसिराख्नुभएका श्रद्धालु भक्तजनहरू, तपाईँहरू भगवान श्री माधवनारायणलाई चढाउन ल्याउनुभएका फुल अबिर अक्षताहरू नजिकै रहेको डालोमा राखी भगवान श्री माधवनारायणलाई दुई हात जोडी बाहिर दर्शन गरी बाहिर
भूपाल केसी गुल्मी। अरे आज कस्तो बोल्नु रहेछ तपाईँलाई पनि थाहा हुन्छ नि होइन?
पवित्र तीर्थ स्थल साखु साली नदीमा श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ। हजुरहरूले गर्नुभएका विगतका साना ठुला सहयोगले भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माणाधीन अवस्थामा रहेको हुँदा हजुरहरूसँग सहयोगको अपेक्षामा छौँ। हजुरहरूको सहयोग बिना साली नदी परिषदको विकास निर्माण कार्य असम्भव छ। त्यसैले आउनुहोस्, आर्थिक सहयोग काउन्टरमा आई रसिद काटी आफूले सकेको सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्।
जय श्री माधव नारायण।
जय श्री माधव नारायण, जय श्री माधव नारायण।
कृपया भगवान माधव नारायण परिषद क्षेत्रमा डालोमा चढाएर तपाईँहरू भगवानको मन्दिरभित्र बिन्ती भावबाट दर्शन गरेर गइदिनुहोला। कृपया उक्त कार्यमा कृपया मन्दिर हाताभित्र कुनै किसिमको पूजाआजा नगरिकन भगवान माधव नारायण बिन्ती भावले मात्र दर्शन गरेर गइदिनुहोला।
जय हो
तपाईँहरूको पूजा थालीहरू भित्र डालोमा राख्ने व्यवस्था गरेको छ।
64।
कृपया डालोमा पूजाआजा राखिदिनु हुन पनि मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय भक्तगण, कृपया भगवानलाई कुनै किसिमको पूजाआजा नगरिदिनु होला। धन्यवाद। सबैजना साइड लागेर आफ्नो स्थानमा बसिनुहोला। व्रतालु भक्तगण, कृपया अव्यवस्थित तरिकाबाट तपाईँहरू नबसिनुहोला, आफ्नो स्थानमा बसिनुहोला। व्रतालु भक्तगण सबैजना आइपुग्नु भएको छ कि छैन कृपया हेरिदिनुहोला। सबैजना आइपुग्नु भएको छ? यदि छैन भने यहाँ माइकिङ क्षेत्रमा आई जानकारीलाई अगाडि बढाउनेछौँ। व्रतालु भक्तगण, तपाईँहरूको आफन्त कोही कतै गइराख्नु भएको छ भने, साथी कोही कतै गइराख्नु भएको छ भने कृपया हामीलाई सम्पर्क राखिदिनु होला। विनम्र अनुरोध गर्न चाहन्छौँ यस माइकिङको आवाजबाट यस मेला व्यवस्थापन समिति कृपया तपाईँहरू बिन्ती भावले मात्र भगवान दर्शन गरी गइदिनुहोला।
जय प्रभु, जय प्रभु,
आदरणीय श्रद्धालु भक्तगणहरू, मन्दिर हाटाभित्र आफूले पूजाआजा गर्नुपर्ने सामग्रीहरू छन् भने कृपया डालोमा राखेर गइदिनुहोला। मन्दिर हाटाभित्र डालोको व्यवस्था गरेको छ, कृपया डालोमा आफूले गर्नुपर्ने पूजाआजा छन् भने जुत्ता चप्पलहरू पार्टीभित्र निःशुल्क रूपमा राख्ने व्यवस्था भएकोले बाहिर जथाभावी नखोलिदिनुहोला।
जय भगवान, जय प्रभु रक्षा।
जुत्ताहरू हराउने सम्भावना हुन्छ। आदरणीय भक्तजन, बाहिर जथाभावी नखोलिदिनु होला। धन्यवाद। अनि केही समयमै स्थान यो अहिले भगवान माधव नारायणलाई गरगहना लगाउने कार्य भइरहेको छ नित्य पूजा कार्यको लागि। कृपया उक्त कार्यमा बाधा नपुर्याइदिनु होला आदरणीय भक्तजनहरू। धन्यवाद। कृपया अलि सिकसहित भगवान टाढैबाट दर्शन गरेर गइदिनु होला आदरणीय भक्तजन। मन्दिर आँखाभित्र कुनै किसिमको भगवानलाई पूजा आजा नगरिदिनु होला श्रद्धालु भक्तजनहरू। यदि तपाईँहरूको हातमा पूजाको सामग्री छन् भने भित्र भोलिन्टियर साथीहरू कृपया अलि सिकसहित भगवान भाव पुनले श्रद्धाले भगवान दर्शन गराई बाहिर पठाइदिनु होला। यदि धार्मिक श्रेष्ठ, सङ्ग्राम